नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी ज्येष्ठ नागरिकको मानवाधिकार र मानसिक स्वास्थ्यका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ समाजसेवी हिरालाल शर्मा शाश्वत शान्तम र स्वावलम्बी ज्येष्ठ नागरिक समाज नेपालका सदस्य रामबहादुर ओली। नेपालको संविधानले ज्येष्ठ नागरिकको अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ र कानुन र मौलिक हकले ज्येष्ठ नागरिकको अधिकार सुनिश्चित गरे तापनि व्यवहारमा ज्येष्ठ नागरिकहरूले सो अनुसारको व्यवहार प्राप्त गर्न सक्नुभएको छैन। ज्येष्ठ नागरिकहरू अनुभव र ज्ञानका खानी हुनुहुन्छ, तर पनि उहाँहरूको ज्ञान र सिपलाई राज्य र समाजले उचित उपयोग गर्न नसक्दा त्यसको सदुपयोग हुन सकिरहेको छैन। ज्येष्ठ नागरिकहरू पछिल्लो समय यो एउटा संयुक्त परिवारबाट एकल परिवारमा बस्ने बानीको विकास हुँदै जाँदा ज्येष्ठ नागरिकहरू हेलाको पात्र पनि हुँदै गइरहेको कुराहरू हामीले सुन्ने गरेका छौँ। यसै कुराको सेरोफेरोमा रहेर आज हामी ज्येष्ठ नागरिकको मानवाधिकार र मानसिक स्वास्थ्यका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ समाजसेवी हिरालाल शर्मा र स्वावलम्बी ज्येष्ठ नागरिक समाज नेपालका सदस्य रामबहादुर ओली। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
धन्यवाद,
आराम हुनुहुन्छ?
आराम सर।
एकदम ठिक छ।
म सुरुवातमा समाजसेवी जुन ज्येष्ठ नागरिक हुनुहुन्छ हिरालाल शर्मा शाश्वत शान्तम उपनामले पनि परिचित हुनुहुन्छ, तपाईँको नामबाटै परिचित गरौँ न। तपाईँले आफूले आफैलाई यो शाश्वत शान्तमको जुन उपनाम दिनुभएको छ, किन यो उपनाम राख्नुभयो अथवा कसरी रहन गयो?
यो सर्वप्रथम के भने मेरो प्रमाणिक रूपमा अब मेरो नागरिकतामा मेरो हिरालाल शर्मा, अनि साहित्यमा जब मैले अभिरुचि राख्न थालेँ अनि त्यहाँदेखि मैले अब के राखेँ भने आफ्नै स्वविवेकले मैले चिन्तक पनि राख्ने गरेको थिएँ धेरै वर्ष।
हजुर हजुर
मैले पुस्तक एउटा पनि लेखेको छु, त्यसमा पनि चिन्तक नै छ, हिरालाल शर्मा चिन्तक।
हजुर
त्यो हुँदा हुँदा मेरो यो जागिरीको पहिलेदेखि नै एउटा चासो त हो, तर जागिर छोडेपछि म आध्यात्मिक उसमा जोडिन पुगेँ र मनोक्रान्ति गुरु डाक्टर योगी विकासानन्दसँग म धेरैपटक त्यहाँ पनि गएँ। अनि त्यहाँपछि मैले यो नामलाई जाने त्यो सांसारिक नाम हो, अब यो वास्तवमा चित्तबुद्ध आफूलाई भित्रभित्रबाट त्यसको नामको महत्त्व बारेमा अलिकति चित्त बुझी नबुझी हुनाले मैले गुरुलाई मेरो नाम पनि
हजुर। त हजुरले नाम त अब शाश्वत शान्तम राख्नुभयो, आफैले आफैलाई एउटा चाहिँ परिचय दिनुपर्दा हिरालाल शर्मा शाश्वत शान्तम को हो?
म वास्तवमा म नै हो हिरालाल शर्मा भने पनि चिन्तक भने पनि म नै हो। अब शाश्वत शान्त
एउटा नामले परिचय भयो, यसले एउटा त हजुरको एउटा व्यक्तिलाई पहिचान गर्ने अरू आधारहरू अथवा पहिचान दिँदा कसरी दिनुहुन्छ?
म पहिचान दिँदाखेरि म एउटा व्यक्तिगत रूपमा भन्ने हो भने
एउटा समाजसेवी गर्नुहुन्छ होइन, एउटा चाहिँ साहित्यमा रुचि राख्नुहुन्छ, त्यस्तै अरू पहिचान होला यहाँको।
समाजसेवा पनि मैले गर्छु। म एउटा साहित्यमा म पहिलेदेखि नै 34-35 सालदेखि नै मैले साहित्यमा अभिरुचि राख्ने र त्यसमा लेखन गर्ने भावनाले मलाई हिरालाल शर्मा चिन्तक भनेर चिन्ने, साहित्य प्रेमीहरूले चिन्ने हुनुभयो।
हजुर
प्रमाणिक रूपमा सरकारी सेवामा जागिरी खाँदा पनि अब मेरो हिरालाल शर्मा त्यसरी हुने नै भयो।
हजुर,
र त्यहाँदेखि शाश्वत शान्त भनेको आध्यात्मिक रूपमा म यथार्थ अथवा यो सांसारिक भन्दा पनि शाश्वत यो सबै कुराबाट अलिकति माथि उठेर शाश्वत रूपमा शान्त भएर बसेको हुनाले सायद गुरुले त्यो देख्नुभयो होला, उहाँले राख्नुभयो नाम जस्तो लाग्छ।
शान्त रूपले। हजुर हजुर, हामी कुरा गर्दै जान्छौँ। हजुर, यो स्वावलम्बी ज्येष्ठ नागरिक समाज नेपालका सदस्य हुनुहुन्छ रामबहादुर ओली। यहाँले आफूलाई आफ्नै परिचय दिँदा कसरी दिन चाहनुहुन्छ? को हो रामबहादुर ओली?
धन्यवाद सञ्चालक मित्र सरलाई। आज 2080 साल असोज 24 गते यो कृष्णसार एफएममा बसन्त कुमार गौतम सरले मलाई यो रेडियो स्टेसनमा बोल्ने मौका दिएकोमा 2080 साल आउँदै गरेको विजया दशमीले उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरोस् भनेर म यही नजिकको बागेश्वरी मातासँग दुवै हात जोडेर नमन गर्न चाहेको छु।
मेरो तर्फबाट पनि यहाँ लगायत परिवारमा र सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत एवं विजयादशमीको शुभकामना। हजुर
म आज धेरै यो रेडियो स्टेसनमा बोल्न पाउँदा मेरो आत्मादेखि नै म धेरै गदगद भएको छु। म मात्रै होइन, मैले पढाएका हजारौँ हजार विद्यार्थीले मेरो यो रेडियोबाट सुन्न पाए भने सबैले आँसुका धारा बगाउनेछन्। मलाई बहुतै पिर छ, गाह्रो छ। मैले 10 महिनासम्म बोल्ने मौका पाएको थिएन। आज सरले मलाई बोल्ने मौका दिएकोमा म उहाँलाई अझै पनि हृदयदेखि नै कृतज्ञता प्रकट गर्न चाहेको छु। म मेरो नामले म धेरै कुरा गर्दिनँ सर। मेरो नाम रामबहादुर ओली। 24 वर्षदेखि लिएर अहिले 60 वर्षसम्म मैले निरन्तर सेवा गरेको। मेरा विद्यार्थी भाइ बहिनीहरूले, मेरा हजुर शुभचिन्तक मित्रहरूले मलाई सम्झिरहनेछन्।
शिक्षण पेसा गर्नुभयो। हजुर
ती कुराहरू गर्दाखेरि मेरो मात्रै आँसु बहकाउने होइन, म जस्तै मैले प्रेम गरेका साथीहरूले, मैले पढाएका भाइ बहिनीहरूले पनि आँसु बगाउनेछन्। यसैले गर्दा यो स्टेसनमा म बोल्न पाउँदा, यो समयमा मैले केही कुरा राख्न पाउँदा टाढा टाढा बसेका मेरा प्यारा भाइ बहिनीहरू, आदरणीय सरहरू र शुभचिन्तक मित्रहरूले मदेखि हर्षित हुनेछन्।
हजुर, अब यहाँबाट सुरुवात गरौँ। यहाँको बाल्यकाल, युवाकाल हुँदै अहिलेसम्म आउनुभयो, अलिकति त्यो बारेमा बताइदिनु न, यहाँको अनुभव, ज्ञान।
हजुर, म घरबाट टाढा टाढा 1-1.5 घन्टाको बाटोमा बडागाउँ भन्ने ठाउँ बुद्धजन कल्याण माविमा पढ्न गएँ। त्यहाँ पढ्दाखेरि आफ्नो घरमा जे जस्तो उब्जिएको छ नाङ्नो थाङ्नो लगाएर धेरै लामो उकालोमा बुजक माविमा पढ्न गयो। त्यहीँ पढ्यो।
हजुर
1 क्लासदेखि लिएर 7 क्लाससम्म त्यही बुद्धजन कल्याण निभावी थियो। त्यस बेला मलाई पढाउने मेरा आदरणीय सर प्रतापराज शर्मा, महेश्वर बोहरा, उहाँको मृत्यु भइसक्यो, यज्ञबहादुर राणा लगायत त्यस्ता धेरै सरहरू छन्।
हजुर
त्यस पछाडि मैले निभावी स्तर पास गरिसकेपछि रागेचौर माविमा गएर मैले अध्ययन गरेँ। त्यहाँ पनि मैले 8 क्लासदेखि लिएर 10 क्लाससम्म राम्रै ग्रेड ल्याएँ र मलाई पटक पटक राजेन्द्र बहादुर शाहले छात्रवृत्ति दिनुहुन्थ्यो। त्यस्तै गरेर मलाई पढाउने मेरा आदरणीय सर बुद्धिप्रसाद शर्मा, कृष्णबहादुर राउत, लालजी यादव, राजेन्द्र बहादुर बस्नेत, राजेन्द्र सुवेदी आदि सरहरूले मलाई राम्रो ज्ञान दिनुभयो।
हजुर हजुर पढाउनु भयो। हजुरले स्कुल पढेपछिको यहाँको जुन बाल्यकालपछि कसरी बिताउनु भयो र अनुभवहरू यहाँको के के छ त्यसरी जोडौँ। हजुर, धेरै हुनुहुन्छ गुरुहरू, धेरै हुनुहुन्छ।
त्यस पछाडि बाल्यकाल हजुर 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 थोरै छ बाल्यकाल हजुर त्यसरी नै बित्यो।
हजुर, हामीसँग समय थोरै छ, हजुर धेरै कुरा गर्नु छ।
त्यति गर्दा गर्दा मैले लगत्तै मलाई टिचिङ पेसामा एउटा समाजसेवी भनौँ, एउटा जनप्रतिनिधि टेकबहादुर शाहले मलाई प्रवेश गराए।
हजुर
त्यस बेला मरिचमान सिंहको देशैभरि बिगबिगी थियो र मैले मेरै क्षमताले त्यहाँ नियुक्ति लिएँ, पढाएँ। त्यस पछाडि मैले राम्रै लिएँ। त्यस बेला मैले त्यही आफूले पढेको विद्यालयमा बुद्धजन कल्याण माविमा म्याथ टिचर भएर 5 क्लासदेखि लिएर 8 क्लाससम्म म्याथै नै पढाएँ। धेरै विद्यार्थीहरूलाई उत्कृष्ट बनाएँ। मैले नै पढाएका विद्यार्थीहरू अहिले गएर यही महेन्द्र बहुमुखी क्याम्पसमा छन्, त्यस्तै गरेर अरू निजामतीतर्फ छन्। अनि त्यस्तै गर्दा गर्दै मेरो अनि अलिकता एउटा पारिवारिक पृष्ठको कारणले, आफ्नै एउटा कमाइको कारणले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 मा मैले आफ्नो बस्ती बसालेँ। अहिले मेरा एक छोरा, दुई छोरी, एउटी श्रीमती र त्यहीसँग मैले आरामदायकसँग जीवन बिताएको छु।
हजुर,
अनि त्यस्तै गरेर आफ्नो घरमा जाउँ जाउँ जस्तो लाग्छ। म नजिकै जानेछु। दसैँको तिहार, दसैँ नजिकको तिहारमा गएर त्यहाँका साथीभाइ, त्यहाँका मेरा इष्टमित्र, मेरा विद्यार्थी भाइ बहिनीहरू सबैसँग म भेटघाट गर्नेछु।
दसैँमा जानुहुन्छ। हजुर, यहाँसँग कुराकानीको क्रम चलि नै रहन्छ।
दसैँमा जान्छु। हजुर
समाजसेवी हिरालाल शर्माज्यू, यहाँको अनुभव विशेष गरेर अहिलेका पुस्ताहरूलाई यो उपयोगी पनि हुनसक्छ। यहाँको चाहिँ बाल्यकाल हुँदै यो अवस्था अथवा यो सफलता त्यसै त प्राप्त गर्न सकेन होला होइन, यहाँसम्म आइपुग्दाखेरि आफ्नो अनुभवको बारेमा बताइदिनुहोस् न।
वास्तवमा मैले सल्यान खलङ्गा नै मैले पढेँ।
हजुर
बडा गाउँ नै हुँदा उहाँ रामबहादुर ओलीजी र हामी एउटा पढेको एउटा स्कुल एउटै हो।
हजुर
त्यहाँपछि हामीले सल्यान खलङ्गा गएर पढ्ने अवसर त्यति बेला नजिकमा हाई स्कुल नभएकोले म त्यहाँ गएँ।
हजुर
त्यहीँबाट त्यहाँदेखि हामी जाने अब सरकारी सेवामा, सरकारी जागिरीमा म त्यहाँबाट प्रवेश गरेँ र म स्थानीय निकायमा गाविस सचिवको रूपमा म कार्यरत थिएँ।
हजुर
म धेरै 38 वर्ष 40 वर्ष मैले सरकारी सेवामा काम गरेँ।
हजुर
त्यहाँबाट रिटायर भइसकेपछि अहिले म यो साहित्य र आध्यात्मिक चिन्तनमा छु र मेरो परिवारमा एउटा छोरा छ, 4 बहिनी छोरी र श्रीमती छन् र बाबु ललित कला क्याम्पस, अब ललित कलाबाटै त्रिवीबाटै उसले डिग्री गरेका छन्। काठमाडौँतिर बस्छन् छोरा बुहारी, अनि हामी बुढाबुढी यहीँ बस्ने गरेका छौँ। यो नेपाल उपमहानगरपालिका वार्ड नम्बर 18 तेजनगरमा। र यो अहिले चाहिँ नि यो यस्तो सामाजिकमा यो 18 नम्बर वडाको ज्येष्ठ नागरिक क्लबको म अध्यक्ष छु र त्यसको जिम्मेवारी मैले पुरा गरिरहेको छु अहिले अवस्थामा।
हजुर
पहिले तदर्थ समितिमा म अध्यक्ष थिएँ।
हजुर हजुर। यहाँले प्रसङ्ग पनि उठाइहाल्नुभयो ज्येष्ठ नागरिक क्लबको 18 नम्बरको। अहिलेको पुस्ता र यहाँले बाल्यकालको पुस्ता युवा हुँदै अहिले ज्येष्ठ नागरिकसम्म हुनुभएको छ, तुलना गर्न पर्दा कसरी लिनुहुन्छ त्यो बेलाको अवस्था, आफूले भोगेर पार गरेर आएको त्यो बेला र अहिलेको बेलालाई?
अहिलेको त्यो जति बेला जे अवस्था हुँदो रहेछ त्यति बेला त्यो नै महत्त्वपूर्ण हुँदो रहेछ र त्यति बेला यो नै हो भन्ने जस्तो लाग्दो रहेछ।
हजुर
विद्यार्थीकालमा यही जीवन पढ्ने मात्रै हो कि जस्तो लाग्यो।
हजुर
त्यहाँदेखि जागिरी खाँदा यो जागिरीकै जीवनमा लामो दौडान भयो 40 वर्ष, अनि त्यसमा चाहिँ नि यो जागिरी नै सबैभन्दा रहेछ, अन्तिममा पनि सायद यही जागिरी होला कि जस्तो भयो। त्यो छोडिसकेपछि फेरि एउटा छुट्टै एउटा अनुभव, छुट्टै अनुभूति भयो, किनभने त्योभन्दा पनि छुट्टै अलग्गै एउटा आनन्द, एउटा मतलब स्वतन्त्रता होइन, जागिर छोडेपछिको स्वतन्त्रता बेग्लै हुँदो रहेछ।
हजुर हजुर
र बेग्लै भइसकेपछि पनि अब केही न केही त जिम्मेवारी सामाजिक सेवामा लिनुपर्छ भन्ने मलाई।
हजुर। मैले कुन सन्दर्भमा जोडेँ भने जस्तो पहिलेको बाल्यकाल हामी काम गर्दै होइन, यहाँ हामीभन्दा पनि यहाँ अझै पुरानो पुस्ता हुनुहुन्छ होइन, काम गर्दै घरमा चाहिँ संयुक्त परिवारमा हुर्कँदै आएको त्यो अवस्था, श्रम परिश्रम हिँडेर स्कुल गएको अवस्था र अहिलेको बालबालिकाले पाउने सुविधा, अहिलेको बालबालिकाको स्वभाव, त्यो तुलना गर्दाखेरि कस्तो पाउनुहुन्छ?
हजुर हजुर हजुर,
आफ्नै नाति नातिनाको व्यवहार र आफ्नो बाल्यकाल सम्झँदाखेरि कस्तो सम्झना आउँछ?
एकदम हो। अब त्यो अनौठो लाग्छ, किनभने हामीले धेरै त्यो कठिनाइहरू हामीले जाने त्यो 8 क्लास पढ्दासम्म पनि हामीले चप्पल जुत्ताहरूको अनुभव गरेनौँ। त्यो 8 क्लास पास गरिसकेपछि मात्रै हामीले हाम्रो बाले जुत्ता चप्पल किनिदिनु भएको थियो, प्यान्ट किनिदिनु भएको थियो होइन।
त्यो हजुर
अनि हामी त्यो पैदलै हिँडेर धेरै टाढा घरबाट, हामी तल घर थियो, अलिक टाढा थियो, मेरो 1 घन्टा करिब 45 मिनट हामी पैदल हिँडेर त्यहाँ जानु पर्थ्यो, बेलुका फर्किनु पर्थ्यो।
हजुर हजुर
त्यो स्कुल पार गरिसकेपछि फेरि नजिकमा हाई स्कुलहरू थिएन।
हजुर।
पढाउने हुटहुटी र पढ्ने हुटहुटी सबैको चाहिँ सबैको भन्नाले मेरो चाहना र बुवाको पनि चाहना भएकोले खलङ्ग गएर भए पनि पढ्नुपर्छ बाबु भनेर, अनि म पनि जान्छु बुवा भनेपछि अनि हामी म खलङ्ग गएर हामी थुप्रै साथीहरूले त्यसरी हामी त्यति बेला सुविधा थिएन, त्यति बेला सुविधा थिए
अहिलेको सेवा सुविधा थिएन होला, यहाँ त अब पढाउनु पर्छ भन्ने परिवारमा जन्मिनु भयो, कतिलाई त पढ्न नपाउने, घरको काम गर्नुपर्ने, काम भ्याएर स्कुल जानुपर्ने अवस्था थियो अझै गाउँमा होइन?
जानु। हजुर। अनि त्यो अवस्थामा के थियो भने हाम्रो परिवार अलिक ठुलो भएको हुनाले मलाई कामको त्यति समस्या थिएन, तर कामको अनुभवभरि सबै भयो, किनभने म अलिकति चासो राख्ने, जिज्ञासा राख्ने मान्छे भएको हुनाले अब त्यो बारीको काम गर्नेदेखि लिएर बारीमा चाहिँ त्यो लडेका रुखहरूमा चढ्ने, त्यहाँदेखि गएर कतै घाँसपात काट्दा हात काट्ने, त्यहाँदेखि गएर लडीबुडी खेल्ने, त्यहाँदेखि गएर त्यो गाह्रोहरू लगाउने, घर बनाउन जाने, त्यो जसले जे जे दाइहरूले जे जे गर्नुहुन्छ, बाले जे जे गर्नुहुन्छ म त्यति पछि लाग्ने।
हजुर हजुर
त्यो भएर सबै कुरा सिक्ने मैले अवसर पाएँ, ठुलो परिवार भएको हुनाले।
हजुर हजुर। रामबहादुर ओली सर, अब हजुरलाई पनि बाल्यकाल र अहिलेको पुस्ता भनौँ न, अहिलेको बालबच्चाहरू, युवाहरूको अहिलेको व्यवहार र तपाईँहरूले निश्चय नै त्याग तपस्या परिश्रमले यो अवस्थासम्म आउनुभयो होला, निश्चय नै सजिलो त भएन होला। त्यो तुलना गर्दा कसरी गर्नुहुन्छ आफ्नो काल, बाल्यकाल युवा हुँदै र अहिलेको पुस्ताको बालकहरू अथवा युवाहरूको व्यवहार अब काल कसरी फरकपन पाउनुहुन्छ, कस्तो?
धन्यवाद सर। अब बाल्यकाल भनेको एउटा सुवर्ण मौकाको समय हो।
हजुर
त्यसबेला मलाई त यस्तो यस्तो लाग्थ्यो, यो संसारमा म जतिको जान्ने, म जतिको बलियो र शक्तिवान कोही पनि छैन भन्ने जस्तो लाग्थ्यो, सर्वे सर्वा लाग्थ्यो।
सर्वे सर्वा मै हुँ जस्तो लाग्छ।
जब दिन बित्दै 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 गया, घर व्यवहारले झन्झटमा फसाउन थाल्यो। अहिलेको यो वृद्ध अवस्था सुख शान्ति भए पनि म त कष्टदायक नै मान्छु। बाल्यकाल भनेको बाल्यकाल नै हो। यो जीवनमा सबभन्दा महत्त्वपूर्ण भनेको स्वास्थ्य, स्वास्थ्य पछाडि उमेर हो। जब मान्छेले 60 वर्ष पुग्यो, 60 वर्ष पुग्ने बित्तिकै एक किसिमले त मृत्युको अवस्थामा पुग्यो भन्ने हामीले बुझ्नुपर्छ। यसकारण बाल्यकाल भनेको बिहान सूर्य उदाउँदाको समय हो भने 60 वर्षको त साँझ सूर्य अस्ताको समय हो।
हजुर
यसकारण अन्तर त धेरै छ। जीवन भनेको एउटै हुँदैन। जसरी बिहान उज्यालो हुन्छ, दिनमा फेरि घाम त्यत्तिकै चर्को लाग्छ, साँझ पख घाम अस्ताउँदै जान्छ। त्यस्तै नै हो। बाल्यकाल भनेको त एउटा फुलको कोपिला जस्तै हो भने ज्येष्ठ नागरिक या वृद्ध अवस्था भनेको सुकेको फुल जस्तै हो। यस कारणले अन्तर त धेरै छ।
हजुर, यहाँले धेरै अनुभव खारिएर आउनु भएको छ। अहिलेको बालकहरू जुन यहाँले भन्नुभयो उदाउँदो सूर्य त्यो बेलामा मै हो भन्ने हुन्छ, तर त्यसलाई चाहिँ सकारात्मक ऊर्जा र एउटा व्यक्तित्व विकास, त्यसलाई चाहिँ सही मार्गमा ल्याउनका लागि पहिलेको पुस्ता र अहिलेको निश्चय नै फरक छ होइन, फरक भइरहेछ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यहाँ अब टिचर पनि भएको मान्छे, धेरैलाई पढाउनु भएको छ, यहाँको अनुभवले अहिलेको बालबच्चाहरूलाई चाहिँ कसरी हुर्काउनुपर्छ, बढाउनुपर्छ, अथवा त्यो समयमा आफ्नो अभिभावकले बालबालिकाहरूलाई चाहिँ कसरी हुर्काउने, बढाउने, सारसम्भार गर्नुपर्छ जस्तो लाग्छ ताकि बालबालिकाहरू असल नागरिक बनुन्?
त्यस पहिले र अहिलेको धेरै अन्तर छ सर।
हजुर
किनभने पहिलेको समयमा हामीले बाक्ला बाक्ला दरीका झोलाहरू बोकेर स्कुलमा जानु पर्थ्यो।
हजुर
एउटा पढ्ने पुस्तक पनि मिल्दैन थियो, लेख्ने कपी पनि मिल्दैन थियो।
हजुर
घरबाट केवल सुकेका रोटी, भुटेका खाजा लिएर हामी विद्यालयमा जानु पर्थ्यो र बस्दाखेरि बस्नेको व्यवस्था थिएन।
हजुर
लेख्दाखेरि मेरा आदरणीय सरहरूले कालो पाटीमा खरीले लेख्नुहुन्थ्यो भने अहिले धेरै सुविधायुक्त छ।
हजुर
अहिलेका विद्यार्थीहरूले आधुनिक प्रकारको खाना खान्छन्, आधुनिक प्रकारको पोसाक लगाउँछन्। त्यस्तै प्रकारले आधुनिक प्रकारले नै उनीहरूको हिँडाइ बोलाइ चलाइ छ। यसैले गर्दाखेरि हामीले विद्यार्थीलाई बनाउने त अहिले नयाँ आधुनिक प्रकारले जानुपर्छ। नयाँ नयाँ तरिकाले, नयाँ नयाँ मेथडहरू अपनाएर उनीहरूलाई नयाँ अझ वैज्ञानिक तरिकाले लिनुपर्छ।
हजुर।
यसकारण अहिलेको समयको भनेको एकदम वैशाखको महिनाको टन्टलापुर घाम जस्तै चर्किएको समय हो। हाम्रो पालामा, हाम्रो समयमा त्यस्तो थिएन, बरु कष्टदायक थियो। खानपिनको, शिक्षकको, विद्यालयको बरु समस्या थियो भने अहिले त एकदमै सुविधायुक्त वातावरण, पाठ्यपुस्तक प्रशस्त, राज्यले सुविधा दिएको, त्यस्तै गरेर धेरै।
तर पनि यति सुविधा हुँदा हुँदै पनि बालबालिकाहरू धेरै अब बिग्रिएको भनौँ न, कतिपय नसामा लागेको, कतिपय चाहिँ अध्ययन पुरा गर्न नसकेको अथवा त्यो कुरालाई चाहिँ तर्फ पनि देखिन्छ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर,
अब यति अवसर हुँदा हुँदै पनि पहिला यहाँहरू अब हामी नै भनौँ होइन, दुःख कष्ट गरेर परिश्रम गरेर विद्यालय हिँडेर पढेको र अहिले त्यो सुविधा हुँदा हुँदै पनि त्यसको प्रयोग अथवा सही ट्र्याकमा लाग्न नसकेको पनि त देखिन्छ नि त।
यो विद्यार्थी बिगार्ने र सुधार्ने भनेको एउटा त्रिपक्षीय शक्ति छ सर।
हजुर
नम्बर 1 राज्यले व्यवस्था गर्न सकेको छैन, पाठ्यपुस्तक दियो, शिक्षकलाई पढाउने आदेश दियो, तर उसले विद्यालयमा ठिक गति अगाडि बढेको छ या छैन।
हजुर
र अभिभावक मित्रहरूको पनि, अभिभावक बन्धुहरूको पनि त्यस्तै छ। मेरो छोरी स्कुलमा जान्छ या छोरी स्कुलमा जान्छ, छोरा या छोरीले के गर्यो भनेर वास्ता छैन। त्यो पनि व्यवस्थासँग नै हाम्रा बालबालिकाहरू भुमरी खेलिरहेका छन्। हामी शिक्षकहरू पनि त्यस्तै नै छौँ। गर्ने शिक्षकले प्रयास धेरै गरेको छ, मिहिनेत गरेको छ। कोही शिक्षकले त एउटा ड्युटी मात्रै पालन गर्ने, आफ्नो एउटा पेसागत हकित नसम्झेर पैसा कमाउने उद्देश्य मात्रै लिइरहेका हुन्छन्। यस कारणले यो त्यति मात्रै होइन, विद्यार्थीको पनि कमी कमजोरी छ। विद्यार्थी विद्यालयमा जान्छन्, आमा बाबुले कसरी कसरी जुटाएको खर्च पर्चले उनीहरूले मोज मस्ती गरेका छन् र त्यस्तै गरेर उनीहरूको पढाइको चासो एक मिनट पनि छैन। उनीहरूले केवल खेल्ने, नयाँ नयाँ चमत्कारमा जाने, नयाँ नयाँ कुराहरू सिक्ने, यसरी गर्दाखेरि अहिलेको समाज, अहिलेका विद्यार्थीहरू धेरै नै पछाडि परिरहेका छन्।
हजुर हजुर हजुर, यहाँसँग म फेरि आउनेछु। म हिरालाल शर्मा सर, शाश्वत सान्तम सर, यही सवालमा यहाँले भन्नुपर्दा कसरी लिनुहुन्छ यो कुरालाई? पहिलाको पुस्ता अहिले पुस्ता, यो सुविधा हुँदा पनि त्यसको प्रयोग सही तरिकाले हुन सकेको छ कि छैन, अथवा हाम्रो समाज कता गइरहेछ?
अब हाम्रो समाज अलिकता विकृत रूपतिर, अब कतैतिर राम्रो वातावरण पाएका विद्यार्थीहरू, अभिभावक पनि अलिकति सक्षम भएको, अलिकति बुझेको, अलिकति भएको खालकोमा केही होला। तर अहिले के भएको छ भने धेरैजसो मोबाइलमा एडिक्ट हुने, अनि उनीहरूले गर्दाखेरि के हो भने दिमागलाई एकदम पुरा शून्यमा लैजाने, एकदम पुरा एकदम त्यो हेऱ्यो भने त्यतैतिर जाने, भुल्न सक्ने, त्यसै त्यतैतिर भावनाले राम्रो भएका देखिएका विद्यार्थीहरू पनि अहिले कस्तो अवस्थामा मैले देखेको छु भने एकदम त्यो फर्स्ट आउने विद्यार्थी, सेकेन्ड आउने विद्यार्थी पनि कमजोर अवस्थामा झरेको देखेको छु मैले।
हजुर,
किनभने त्यो एउटा दुःख लाग्दो कुरा हो।
लत बस्दै मोबाइल प्रविधिको लत परेको कारणले।
किनभने हजुर, त्यो दुःख लाग्दो कुरा हो, किनभने अब हामी अभिभावकहरू पनि त्यसमा जिम्मेवार छैनौँ।
हजुर
अभिभावकहरू मोबाइल हेर्ने, त्यहाँदेखि बच्चाहरूलाई ल तिमीहरू हेर भन्ने, आफू पन्छिने, आफू मनोरञ्जनमा भुल्ने, उनीहरू मनोरञ्जनमा भुले कि उनीहरूको अवस्था के छ भन्ने कुरा सिरियस रूपमा अभिभावकहरू त्यहाँ नलागिदिएको अवस्था छ। र दोस्रो अब शिक्षकहरू पनि त्यसमा जिम्मेवार त्यति नभएको, मतलब आफ्नो जिम्मेवारी पुरा गर्ने मात्रै कुरो भयो।
हजुर
अब त्यो सामुदायिक स्कुल चाहे त्यो निजी स्कुलहरू भयो, त्यो यसमा आफ्नो स्कुलको चाहिँ आय स्रोत कसरी बढ्छ र आफ्नो जागिर कसरी चाहिँ पकाउन सकिन्छ त्यतातिर केन्द्रित हुने र विद्यार्थीहरूको मनोबल, किनभने मान्छे बच्चा भइसकेपछि उनीहरूको दैवीय गुण नै केही न केही सिप लिएर आएको हुन्छ। त्यो गुणलाई चाहिँ अभिभावकले न चिन्न सके न शिक्षकहरूले चिन्न सक्नुभयो, होइन। त्यसले गर्दा के भयो भने उनीहरू जुन अभिरुचि थियो, जुन स्वाभाविक प्राकृतिक गुण थियो, त्यो गुणमा वास्तवमा बच्चाहरू बाँच्न पाउनुपर्ने हो, त्यो गुण अनुसार नै उनीहरूले अध्ययन गर्न पाउनुपर्ने हो।
हजुर हजुर
र त्यस्तो गुणहरू नभएर उनलाई रटुवाको तालमा तैँले यही पढ्नुपर्छ, कसैलाई इन्जिनियर पढ्ने मन छ उसलाई डाक्टर पढाउने बाबुआमाको अभिभावकको इच्छा छ, उतातिर उसलाई चाहिँ डोर्याउन जबरजस्ती लिएर डोर्याउँछ, उसलाई कलाकार बन्ने इच्छा हुन्छ, तर उसलाई चाहिँ वकिल पढाउने इच्छा हुन्छ बाबुआमालाई, अभिभावकलाई।
हजुर हजुर हजुर।
त्यसले गर्दा त्यो एउटा भयावह स्थिति म त देख्छु है, त्यसमा आफूलाई पनि चिन्ता लाग्छ। मैले त एउटा कुरा के भयो भनेपछि मैले
अब यसैमा यहाँको अनुभवले बालबालिकाले के कुरामा ध्यान दिनुपर्छ अहिले, अभिभावकले, समाज र राज्यले, यहाँको सुझावमा, अनुभवमा?
हजुर हो, धन्यवाद। अब हामीले जिम्मेवारी दिनु पऱ्यो भने यति बेला उनीहरू पढ्ने अवसर अवस्था कुन हो, त्यति बेला हामीले कुन समयमा उनीहरू पढ्ने समय, खाने बेला हामीले उनीहरूले आफूले खान्छन्, उनीहरूले खालान्, त्यो त्यतिको महत्त्वपूर्ण भएन।
हजुर हजुर
उनीहरूले लगाउलान्, उनीहरूले नुहाउन जालान्, उनी खेल्न जालान्, होइन।
हजुर
तर उसको रुचि, उसको पढाइमा अध्ययनमा अलिकता समय बाबुआमाले अभिभावकले समय दिन सक्यो भने है, थोरै समय धेरै दिनु पर्दो रहन्छ।
हजुर हजुर
24 घन्टामा चाहिँ 2 घन्टा समय दिन सक्यो भने पनि उनी प्रतिभावान भएर जन्मिन सक्छन्। उसको प्रतिभालाई चिन्न सक्ने बाबुआमा पनि हुन सक्नुपर्छ, अभिभावक हुन सक्नुपर्छ, शिक्षकहरू पनि यो केटा, यो विद्यार्थी यस्तो गुण लिएर आएको स्वभाव हो, उसको गुण कसैको खेलाडी बन्ने गुण हुन्छ, कसैको कलाकार बन्ने गुण हुन्छ, त्यो गुणलाई चाहिँ चिन्न सक्ने अभिभावक र शिक्षक, प्राध्यापकदेखि अध्यापकदेखि लिएर प्राध्यापकसम्मका गुरुहरूले उसलाई चाहिँ नि त्यहाँ चिन्न सक्यो भने, अलिकता समय दिन सक्यो भने बच्चाहरू एकदम सप्रिन्छन्।
हजुर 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 हजुर
त्योमा हामीले ध्यान नदिएको, आफूले चाहिँ उनीहरूले आफूले चाहिँ मोबाइल हेर्ने मन छ, बच्चालाई चाहिँ जाऊ तिमी पनि जाऊ खेल, त्यो गर, यतातिर मलाई डिस्टर्ब नगर न भनेर उनीहरूलाई भन्ने गरे हुनाले बच्चाहरू त्यसरी चाहिँ अब आफूलाई भुलाउनु त उनीहरूले केही न केही कर्म त गर्नुपर्छ।
गर्नुपर्छ।
अब अरू कर्म गर्न, सृजनशील कर्महरू गर्न छोडेर मोबाइलको कर्म गर्नतिर लाग्छन् उनीहरू, होइन, टिभीमा कर्म गर्न थाल्छन्।
लाएपछि त लत पर्ने भयो। हजुर
अब टिभीमा कर्म गर्यो भने एक टक उतातिर हेऱ्यो भने दिमागले, आफ्नो दिमागले काम गर्दैन, त्यो त्यतातिर हेरेर बस हेर्ने मात्रै, मोबाइल चलाउने, औँला चलाउनु पऱ्यो, अरू केही पनि चलाउनु परेन, आँखा पनि चलाउनु परेन, हात पनि चलाउनु परेन, औँला मात्रै एउटा चलाइदिए, तलमाथि पारिदिए भइहाल्यो।
हजुर।
बस त्यसले के अरे दिमागलाई एकत्रित कस्तो एकत्रित गर्छ भने एकदम पुरै एकल गाँठे बनाइदिन्छ, दिमागलाई स्वाट बनाइदिन्छ।
भनेपछि यो हजुर, ऊर्जावान हुन दिँदैन।
त्यो हुनाले हजुर 14-15 वर्षसम्मको बच्चालाई मोबाइल हेर्न सकभर नदिने, आवश्यक चिजहरू मात्रै हेर्न दिने, आफ्नो निगरानीमा हेर्न दिने, त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी ज्येष्ठ नागरिकको अधिकारका विषयमा बहस गर्न गइरहेका छौँ। उहाँहरूको अनुभव र ज्ञानका विषयमा हामी छलफल गरिरहेका छौँ र बहसमा हुनुहुन्छ समाजसेवी हिरालाल शर्मा शाश्वत शान्तम र स्वावलम्बी ज्येष्ठ नागरिक समाज नेपालका सदस्य ज्येष्ठ नागरिक रामबहादुर ओली। म र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। अब म रामबहादुर ओलीज्यूसँग जान चाहन्छु। यहाँ स्वावलम्बी ज्येष्ठ नागरिक समाजमा चाहिँ आबद्ध हुनुहुन्छ। यो समाज चाहिँ कस्तो खालको समाज हो? यहाँ चाहिँ धेरै ज्येष्ठ नागरिकहरूसँग यहाँहरूको घुलमिल छ होइन, सङ्गठित हुनुहुन्छ। ज्येष्ठ नागरिकहरूको सवालहरू के के पाउनु भएको छ, उहाँहरूलाई सुख दुःख पीडा अनुभव पनि साटासाट गर्नुहुन्छ, अलिकति त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद सञ्चालक सरलाई। म भर्खरै भर्खरै नेपालगञ्ज वडा नम्बर 18 मा त्यहाँको सदस्य भएँ। त्यहाँको सदस्य हुँदाखेरि मैले के अनुभव देखेँ भने 11 जना सदस्य एउटा गठन भएको रहेछ, जसमध्ये नरबहादुर हमालजी मुख्य अध्यक्षको पात्र भएर काम गर्नुभएको रहेछ।
हजुर हजुर
त्यहाँ म आउँदाखेरि सबै ज्येष्ठ नागरिकहरू आफ्नो काममा कटिबद्ध भएको जस्तो लाग्यो।
हजुर
ज्येष्ठ नागरिक पनि त्यो अग्रपङ्क्तिमा नै गएको जस्तो मैले बुझेँ। त्यहाँको भवन हेर्दाखेरि त्यहाँका कुर्सीहरू, भौतिक वातावरणहरू सबै राम्रो नै लाग्यो।
हजुर।
तीमध्ये त्यहाँ संस्थापकको रूपमा सल्यान जिल्ला बडागाउँ गाविस, हाल नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 मा बसोबास गरेका श्री मोहनलाल डाङ्गीले नै त्यसमा आफ्नो जीवन अर्पण गरेर त्यो संस्था खोल्नु भएको रहेछ। ज्येष्ठ नागरिक भन्ने बित्तिकै 60 वा 60 भन्दा बढी उमेर भएको नर वा नारीलाई त्यो स्वावलम्बी ज्येष्ठ नागरिकले घोषणा गरेको छ राज्यको नीति अनुसार।
अब हजुर, त्यो समाजले के के गर्छ अनि के के गतिविधिहरू गर्नुहुन्छ ज्येष्ठ नागरिकको लागि?
ज्येष्ठ नागरिकले त्यहाँ आएर दिनभरि घरमा बसेर वाक्क भएर त्यो संस्थामा आएर एउटा टाइम बिताउने, खेलहरू खेल्ने, गफहरू गर्ने, सांस्कृतिक त्यस्तै कार्यक्रम, वाद्य त्यो बाजागाजाहरू बजाउने, दुःखसुखका कुराहरू आदान प्रदान गर्ने।
हजुर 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 हजुर
मैले राम्रै जस्तो लाग्यो। त्यहाँ विज्ञ विज्ञ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, कोही वकिल, कोही त्यस्तै गरी प्रशासनतर्फ आएका, कोही अन्य कोही साहु महाजनहरू। त्यहाँको अनुभव मैले साटासाट गर्दाखेरि म आफै नै हर्षित छु, खुसी छु।
हजुर हजुर हजुर।
ज्येष्ठ नागरिकसँग एउटा चिनजान गर्दाखेरि हामी टाढा टाढा छौँ, कोही दैलेखी, कोही प्युठानी, कोही बाजुरे, कोही सल्यानी, विभिन्न ठाउँका छन्। ती सबै हामी एउटा परिवार जस्तै भएर एकजुट भएर
तपाईँहरूको कति सदस्य हुनुहुन्छ? त्यस्तो सदस्य अथवा त्यहाँ आबद्धता त्यस्तो केही छ?
त्यो आबद्ध मलाई पूर्ण ज्ञान त छैन सर, तर 200 भन्दा ओभर नै त्यहाँ सदस्यहरू रहेछन्, महिला पुरुष गरेर
हजुर हजुर। तपाईँहरू दैनिक त्यहाँ जम्मा हुनुहुन्छ?
दैनिक आउँछन्, दैनिक सरहरू आउनुहुन्छ, अध्यक्षज्यू सधैँ आउनुहुन्छ। त्यस्तै गरेर अन्य अन्य मेरा आदरणीय त्यहाँ इष्टमित्रहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर आदरणीय सरहरू पनि हुनुहुन्छ। सबै आएको जस्तो म देख्छु। त्यहाँ बस्ने ठाउँको व्यवस्था राम्रो छ, त्यस्तै गरेर नास्ता वास्ताको सधैँ व्यवस्था हुन्छ, चिसो पानी पाइन्छ, फ्यानको व्यवस्था छ, सबै नै राम्रो छ सर।
हजुर।
त्यो हेर्दाखेरि
त्यो चाहिँ कसले व्यवस्थापन गरिदियो? वडाले गर्यो अथवा आफैले जुटाएर त्यो सञ्चालन गर्नुभएको छ? कसरी?
सुरुमा त यो 2072 सालमा स्थापना भएको रहेछ।
हजुर
2072 सालमा ती बुढाबुढीहरूले, ती ज्येष्ठ नागरिकहरूले आफ्नै क्षमताले देउसी भैलो खेलेर त्यहाँ एउटा सुरुवात गरेछन्।
हजुर
त्यसपछि यो नगरपालिकाले, ओडाले केही योगदान, केही राहतहरू दिएको रहेछ।
हजुर
अहिले त्यो राहत दिएर हामीहरूलाई राम्रो छ। त्यहाँको एउटा कार्यक्रम सहजकर्ता पनि वीरबहादुरले त्यो संस्थाको लागि राम्रो भूमिका खेल्नु भएको छ। अध्यक्षज्यूले पनि आफ्नै नै सम्पत्ति सम्झेर त्यहाँ हामी सबैलाई माया ममता स्नेह गर्नुभएकै छ।
हजुर हजुर
म त यो देखेर धेरै नै खुसी भएको छु सर।
हजुर हजुर। हिरालाल शर्माज्यू, यहाँ पनि त्यहाँ आबद्धता हुनुहुन्छ। त्यहाँ चाहिँ अब सबै ज्येष्ठ नागरिकहरूलाई सहज छैन होला धेरै, होइन? त्यहाँ चाहिँ उहाँहरू चाहिँ मानसिक र शारीरिक रूपमा स्वस्थ नहुँदा विभिन्न खालका शारीरिक मानसिक समस्यामा परेका ज्येष्ठ नागरिक पनि हुनुहुन्छ होला। यहाँहरूले भेट्दाखेरि ज्येष्ठ नागरिकको अवस्था समग्रतामा यहाँहरूलाई चाहिँ अब कति त राम्रो पनि हुनुहुन्छ, कति त दुःख पीडा भोगेको पनि हुनुहुन्छ होला, अवस्था कस्तो पाउनु भएको छ समग्र ज्येष्ठ नागरिकहरूको?
धन्यवाद सर। त्यहाँ यस्तो हुँदो रहेछ, अब कुनै एउटा उदाहरणको रूपमा कुनै मन्दिरमा जाने, कुनै आध्यात्मिक चिन्तन गरेर माथि पुग्ने मान्छेहरू पनि केही सोच बनाएर घरबाट होइन, केही निर्णय गरेर, केही उठेर, केही परिवर्तन भएर मान्छे माथि त्यहाँ पुग्दो रहेछ।
हजुर हजुर
त्यस्तै ज्येष्ठ नागरिकमा पनि त्यो स्वावलम्बन ज्येष्ठ नागरिक समाजमा पनि जानुपर्छ है। त्यहाँ पनि अब वाद्यवादनका साधनहरू छन्, साङ्गीतिक होइन, त्यहाँदेखि पाठ्य पुस्तकहरू पनि छन् पढ्न, मनोरञ्जनात्मक सामाजिक खालका, राजनीतिक खालका होइन, सांस्कृतिक खालका त्यस्ता पुस्तकहरू पढ्ने, अध्ययन गर्ने पढे लेखेका मान्छेहरू, जागरुक मान्छेहरू अब उठेर आउनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरू वास्तवमा पिल्छिएका, अलिकता पीडामा परेका, मानसिक समस्यामा परेका ज्येष्ठ नागरिक ज्यूहरू वास्तवमै घरमै सीमित हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर हुन्छ, अझै पनि समेट्न सक्नु भएको छैन।
समेट्न सकिएको छैन र उहाँहरूलाई चाहिँ अब आउनुपर्छ जानुपर्छ भन्दा पनि के होला र कस्तो होला र भन्ने मानसिकता उहाँहरूको किनभने उठ्न सक्नु भएको छैन।
हजुर हजुर हजुर
अब यस्ता सन्देश अब यो रेडियो मार्फत होइन, अब कुनै पत्रपत्रिका मार्फत, कुनै सदस्यहरू मार्फत प्रचार प्रसार गरेर उनीहरूलाई उठाउन जरुरी छ।
हजुर, यहाँले नै भनिदिनुहोस् न, यहाँ पनि आबद्धता हुनुहुन्छ, यो स्वावलम्बी ज्येष्ठ नागरिक समाजमा चाहिँ आबद्धता भएर त्यहाँ आयो भने के के कुराहरू हुन्छ र त्यहाँ चाहिँ समेटिनको लागि अथवा त्यहाँ आउनसम्मको लागि कसरी आउने, यहाँ रेडियो सुन्ने श्रोताहरू पनि हुनुहुन्छ होला, उहाँहरूको लागि यहाँले के भन्न चाहनुहुन्छ अरू ज्येष्ठ नागरिकहरूको लागि जो अहिलेसम्म समेटिन सकिनु भएको छैन?
उहाँहरू सुन्नुभएको यस मार्फत यहाँहरूले सुन्नुभएको छ भने त्यहाँ आएपछि हामी अलिकता त्यो कुण्ठित भावनाबाट हामी माथि उठ्न सक्छौँ र अलिकता पीडा, अलिकता अन्याय, परिवार घर परिवारबाट अलिकता चाहिँ समस्यामा पर्नुभएको छ भने तपाईँहरू यस्तो संस्थामा आउनुहोस्।
हजुर हजुर हजुर
हाम्रो प्रत्येक वडामा, नेपाल उपमहानगरपालिकामा पनि प्रत्येक वडाहरूमा
हजुर
नगर स्तरीय सञ्जाल पनि छ र वडा स्तरीय सञ्जाल छ, ज्येष्ठ नागरिक क्लब छ।
हजुर हजुर हजुर
त्यहाँ पनि हामी त्यो मार्फत हामी यो त्यसमा चाहिँ हामी पनि त्यहाँ सम्बोधन गर्छौँ, त्यहाँ पनि हामी प्रयास गरिरहेका छौँ। हाम्रो 18 नम्बरमा वास्तवमा हामीले त्यो पनि प्रयास गरिरहेका छौँ र त्यो मार्फत हामी यो सुविधा अलिकता सुविधा भौतिक रूपमा अलिकता सबै भवनको रूपमा भौतिक रूपमा जाने सुविधा भएकोले ज्येष्ठ नागरिक स्वावलम्बन ज्येष्ठ नागरिक समाज धम्मोजीमा छ।
हजुर हजुर
त्यो धम्मोजीमा आउन सक्नुहुन्छ, नजिकमा आउन सक्नुहुन्छ भने आउन सक्ने नजिकका दाजुहरू, दिदीहरू होइन, आमाहरू जो हुनुहुन्छ तपाईँहरू आउनुहोस्।
हजुर हजुर
आएपछि झ्याल खोलेर हेर्नुहोस्, कमसेकम बाहिर त कमसेकम सूर्य उदाएको देखिन्छ होइन, आँगनमा आउनुहोस्, कमसेकम फुल फुलेको देखिन्छ, कम्तीमा बाटोमा आउनुहोस्, मान्छेहरू हिँडिरहेका हुन्छन्, कोही दुःख भएका मान्छेहरू त्यो बाटोमा हिँडिरहेका हुन्छन्, हाम्रा भावनाहरू साट्न सकिन्छ र उनीहरूलाई चाहिँ नि उनीहरू मार्फत हाम्रा त्यो कुण्ठित भएका भावनाहरू पनि मेटाउन सकिन्छ।
हजुर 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 हजुर। जस्तो समस्यामा परेका यहाँहरूले भन्नुभयो नि, क्लब छ हाम्रो चाहिँ आबद्धता गराएका छौँ भनेर, जो पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, पारिवारिक अवहेलना अथवा जसको कोही पनि छैन, त्यस्तो ज्येष्ठ नागरिकहरूलाई चाहिँ यहाँले कस्तो खालको सहयोग गर्न सक्नुहुन्छ?
त्यस्तो खालकोलाई हामी के गर्छौँ भनेपछि अब सकभर हामी परिवारमा गएर परिवारजनहरूलाई यसो गर्न हुँदैन, ज्येष्ठ नागरिक समाज छ, ज्येष्ठ नागरिक सञ्जाल छ, ज्येष्ठ नागरिक संस्था त्यो स्वावलम्बन छ र नेपाल सरकारले पनि ज्येष्ठ नागरिक मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय समेत गठन गरेको छ।
हजुर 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 हजुर
त्यसका थुप्रै विधि विधानहरू, कानुनहरू निर्माण गरेको छ, सुविधाका कुराहरू पनि छन्।
हजुर
त्यो कुरा हामी घरमै बस्यौँ भनेपछि त्यो कुरा हामी अनभिज्ञ हुन्छौँ, हामी अध्ययनबाट पनि अनभिज्ञ हुन्छौँ र कसैको संवाद पनि हामी सुन्न सक्दैनौँ।
हजुर हजुर हजुर
त्यसो भए हुनाले हामी त्यसरी आउनुपर्छ र हामी त्यसो ठाउँमा हामीले गयौँ भनेपछि के हुन्छ भने आउनुहोस्, हामी घरमै त्यो सूचना आउनु पर्यो हामीलाई, प्रत्येकको घरमा हामी जान सक्दैनौँ।
हजुर हजुर
सूचना पायो अथवा हामीलाई जस्तै अन्याय छ भन्ने हामीलाई सूचना हामी ज्येष्ठ नागरिक क्लबमा आयो भने त्यहाँ गएर हामी घरमै गएर परिवारमा हामी सुझाव दिन्छौँ र कानुनी व्यवस्था पनि छ भनेर उहाँहरूलाई जानकारी दिन्छौँ र कानुनी व्यवस्थाका कुरा, कानुनी परामर्शका कुराहरू हामी निःशुल्क दिएर पनि उहाँहरूको उद्धार गर्ने प्रयास गर्छौँ।
अनि सहयोगको लागि पहल गर्नुहुन्छ। हजुर हजुर, रामबहादुर ओलीज्यू, जस्तो यहाँ स्वावलम्बी ज्येष्ठ नागरिक समाजमा हुनुहुन्छ होइन, यहाँ त अब टिचर पनि मान्छे, अब संविधानले ज्येष्ठ नागरिकको हक भनेर मौलिक हककै रूपमा व्यवस्था गरेको छ, सामाजिक न्यायको हक भनेर संविधानमै व्यवस्था छ, ज्येष्ठ नागरिक अधिकार ऐनकै व्यवस्थामा चाहिँ विशेष ज्येष्ठ नागरिकहरूको लागि विशेष संरक्षणको आवश्यकता पर्छ भनेर विशेष ऐनको पनि व्यवस्था गरेको छ।
हजुर
तर ती ऐनमा संविधानमा भएका अधिकारहरू आम ज्येष्ठ नागरिकहरूले प्राप्त गर्न सक्नुभएको छ कि छैन त? अवस्था कस्तो पाउनु भएको छ? यहाँ त गाउँदेखि सहरसम्म आउनु भएको छ, ज्येष्ठ नागरिकलाई धेरैलाई भेट्नु भएको छ, के पाउनु भएको छ?
हजुर हजुर हजुर।
यो अधिकार उपभोगको अवस्था कस्तो पाउनु भएको छ?
यो ज्येष्ठ नागरिक अफिसमा जाँदाखेरि, त्यो क्लबमा जाँदाखेरि ज्येष्ठ नागरिकहरू बहुतै दुःखमा परेको मैले देख्न सकेँ सर।
हजुर
नम्बर 1 त राज्यले मासिक जम्मा 4000 दिएको छ।
हजुर
उनको दैनिक खानपिन कम्तीमा पनि साधारण खाना पनि 200 को आवश्यकता हुन्छ।
हजुर
प्रतिदिन 133 रुपियाँ 33 पैसा मात्रै पर्छ। त्यो 33 रुपियाँ 33 पैसाले बिहान र बेलुकी खाना पुग्दैन।
हजुर हजुर
राज्यले होस् या स्थानीय सरकारले होस्, कम्तीमा पनि प्रतिदिन 200 को व्यवस्था हुनुपर्छ नम्बर 1 मा।
हजुर
दोस्रो नम्बरमा बुढाबुढीहरू गइराखेका छन्, उनीहरू कसैको पेट दुखेको छ, कसैले टाउको दुखेको छ, न त त्यहाँ माथिबाट सरकारले प्रशस्त मात्रामा रकम दिएको छ, न स्थानीय सरकारले केही दिन सकेको छ।
हजुर
यसले गर्दाखेरि बुढाबुढी आउने, जम्मा हुने, चिया खाने, अलिकता सरकारले पनि हेरिदिनु पर्यो। त्यो सरकारको साथसाथै स्थानीय सरकारले पनि हेरिदिनु पर्यो।
हजुर
जो यहाँ सञ्चालक मित्र हुनुहुन्छ, यो कुरो तपाईँले पत्रपत्रिकाद्वारा होस् या कुनै रेडियोद्वारा होस्, कहाँ पुर्याउनु पर्छ यो कुरो पुर्याइदिनुपर्छ। नागरिकहरूलाई सम्मान गर्नुपर्छ। घर परिवारले पनि, छोराछोरीहरूले पनि बुढो भयो भनेर, काम गर्न सक्दैन भनेर, गयो गुर्जिएको भनेर, नाजुक अवस्थाको भएर त्यस्तै त्यस्तै कता कता व्यवहार देखिन्छ।
हजुर
तर यस्तो नहोस्, ज्येष्ठ नागरिकले अधिकार पाउनुपर्छ, परिवारबाट पनि पाउनुपर्छ, सन्तानबाट पनि पाउनुपर्छ, समाजबाट पनि पाउनुपर्छ र राज्यबाट पनि पाउनुपर्छ।
हजुर हजुर
र यो व्यवस्था छिटै होस् भनेर म यहाँ सञ्चालकलाई पनि यो अनुरोध गर्न चाहन्छु, यो कुरो जताततै पुगोस्, नेपालभरि नै पुगोस्, यहाँको ज्येष्ठ नागरिकलाई मात्रै होइन, प्रत्येक जिल्लाका ज्येष्ठ नागरिकहरूलाई कहाँ पुर्याउनुपर्छ, के गर्नुपर्छ, यो मेरो बिन्ती छ।
हजुर
यो कुरो छिटै नै पुर्याइदिनुपर्छ र बल्ल बल्ल ज्येष्ठ नागरिक सन्तुष्ट हुनेछन् र हामीहरूको माग पनि पुरा हुनेछ।
हजुर
यसले गर्दाखेरि यो कामलाई छिटोभन्दा छिटो शीघ्र रूपले अगाडि बढाइदिनुहोस्।
हजुर, हामी सबै मिलेर यो इस्युलाई उजागर गरौँ र सबै ज्येष्ठ नागरिकहरू अपमान दुर्व्यवहारको शिकार कोही पनि हुन नपरोस् र सबैले सम्मानपूर्वक बाँच्न पाउनु हामी पनि कामना गर्छौँ। हिरालाल शर्माज्यू, जस्तो यही कुरा गरौँ, संविधान र कानुन, यहाँ त अब एउटा कर्मचारीबाट रिटायर भएको मान्छे होइन, यी व्यवस्थाहरू कानुनी व्यवस्थाहरू छन्, तर पनि आम ज्येष्ठ नागरिकहरू अहिले चाहिँ एकल काटे हुने, अब घर परिवार समाजले पनि नहेर्ने, राज्यले पनि उचित ध्यान पुग्न नसक्ने, त्यो कारणले गर्दाखेरि मानसिक स्वास्थ्य उहाँको चाहिँ खराब, शारीरिक र खराब हुने र उहाँ चाहिँ एउटा हेलाको पात्र हुने, कति छोराछोरीहरूले पनि व्यवहारिक अवस्थामा छोड्ने खालका घटनाहरू पनि हामीले देख्ने गरेका छौँ होइन। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ यस्ता कुराहरूलाई?
सरले भन्नुभएको कुरा एकदम जायज हो, किनभने अब जति उठ्नु भएको छ, आउनु भएको छ, उहाँहरू अलिकति बुझेर उहाँहरू अलिकति हल्का महसुस गर्नुहुन्छ, टाटो बाटो हुनुहुन्छ होइन।
बुझेको जानेको अलि टाठो बाठो हुनुहुन्छ जो, हजुर हजुर
तर कतिपयहरू घरमा पीडा सहेर पनि बस्नुभएको छ,
बस्नु भएको छ, कतिलाई बाहिर निस्कन पनि दिइँदैन,
दिइँदैन। र तपाईँ जान ठिक छैन भनेर छोराछोरीले बन्देज गर्छन्, गेट लगाइदिन्छन् होइन।
आउनुपर्छ के? हजुर
यति पीडा छ कि, यति पीडा छ कि त्यो हामीले अध्ययन गर्दा पनि हामीले पत्ता लगाएका छौँ। अब यो संसारमा चाहे अमेरिका होस्, चाहे यहाँबाट गएका अमेरिका होस्, सुख सहेल भनेर भन्छन्, तर त्यहाँदेखि लिएर हाम्रो नेपालको झन् गएको गुर्जेको अवस्था, आर्थिक अवस्था नाजुक, सरकारले ज्येष्ठ नागरिकहरूलाई गर्ने कानुन बनायो राज्यले होइन, सबै ठाउँ बनाए पनि पर्याप्त रूपमा रेखदेख गर्ने मानवीय अब मानसिक रूपमा अथवा मानवीय रूपमा त्यो दिने अवस्था, सेवा सुविधा दिने अथवा रेखदेख गर्ने अवस्था गरेको छैन।
हजुर हजुर
अब अहिले यही भयावह स्थितिमा कतिपय वृद्ध वृद्धाहरू स्वविवेकले वृद्धाश्रममा जान्छन् कतिपय भने कतिपय त्यो अलिकता मानसिक रूपमा नभनौँ, त्यो कस्तो भनेपछि बुढाबुढीलाई पनि अब आफ्नो सुख शैलमा, आफ्नो आनन्दको लागि, आफ्नो फुर्सदको लागि बुवा आमालाई झुक्क्याएर पनि वृद्धाश्रममा पुर्याएको अवस्था छ।
हजुर हजुर
र कतिपयहरू त्यो वृद्धाश्रममा जाने अवसर पनि छैन र कतै कानुनी कुरा गर्ने ठाउँ पनि परिवारले दिँदैन। त्यस्तो अवस्थामा, दुखित अवस्थामा, मानसिक तनावको रूपमा हुनुहुन्छ। र त्यो कुरा अब यो ज्येष्ठ नागरिक क्लब, ज्येष्ठ नागरिक सञ्जाल, ज्येष्ठ नागरिक यो सामाजिक संस्थाहरूले अब तथ्याङ्कगत रूपमा यसलाई बुझेर कस्तो कस्तो अवस्थामा छ त्यो कानुनी उपचारहरू दिनुपर्छ अब निःशुल्क रूपमा, होइन भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, 5 मिनट बाँकी छ। रामबहादुर ओलीज्यू, अब जति पनि रेडियो सुन्ने श्रोताहरू हुनुहुन्छ होइन, सरोकारवाला निकायहरू हुनुहुन्छ, राज्यका निकायहरू हुनुहुन्छ, उहाँहरूको लागि जस्तो ज्येष्ठ नागरिकहरूले चाहिँ धेरै पीडा समस्याहरू भोग्नु भएको छ, त्यसको उहाँहरूको ज्ञान र अनुभवको उचित मूल्याङ्कन, त्यसलाई चाहिँ भरपुर उपयोग पनि गर्न सकेको अवस्था देखिँदैन। यस्तो अवस्थामा उनीहरूलाई चाहिँ शारीरिक र मानसिक रूपमा स्वस्थ राख्नको लागि, ज्येष्ठ नागरिकहरूको अधिकार संरक्षणका लागि घर परिवार, समाज र राज्यका निकायले कसले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो आफ्नो आफ्नो तर्फबाट आफ्ना आफ्ना विषयवस्तुहरू हुन्छन् सर।
हजुर
जस्तो कि वृद्धावृद्धीहरू हुन्छन्, उनीहरूको मांसपेशीले काम गर्न सक्दैन, उनीहरूको जीवन फुल सुके जस्तै गरेर दिन प्रतिदिन सुक्दै गएको हुन्छ।
हजुर हजुर
यसले गर्दाखेरि आफूले जन्माएका सन्तानहरूले, आफ्ना इष्टमित्र दाजुभाइहरूले, समाजका व्यक्तित्वहरूले उनीहरूलाई केही न केही सहानुभूति देख्नु पर्यो।
हजुर
एक नम्बर त बुढाबुढीहरू पनि त्यस्तै लापरवाही गर्ने खालका हुन्छन्। आफ्नो स्वास्थ्य के हो, आफ्नो जीवन के हो र जीवनमा के गर्नुपर्छ भन्ने त्यति ध्यान दिन सक्दैनन्। उनीहरू अनभिज्ञ हुन्छन्, उनीहरू अशिक्षित हुन्छन्। अशिक्षित हुँदाहुँदै पनि जो हामीले जन्माएका सन्तानहरू हुन्, ती सन्तानहरूले आफ्नो आमा बाबुहरूलाई कसरी उनीहरूको जीवन सुखमय बनाउनुपर्छ भन्ने कुरामा ध्यान दिनु पर्यो।
हजुर हजुर
त्यति मात्रै नभएर राज्यले पनि उनीहरूको जीवन दयनीय अवस्थामा छ, काम गर्न सक्दैन, काम गर्न नसके के गर्नुपर्छ भनेर उनीहरूको खानपानमा, उनीहरूको केही आर्थिक सहयोगमा, सुरक्षा भत्तामा केही न केही राहत गर्नै पर्छ।
हजुर हजुर
वृद्धावृद्धीहरूलाई अवहेलित गर्न हुँदैन। वृद्धावृद्धि भनेको एउटा देवता, ईश्वरको फुल हो, हामीले ईश्वर मान्नुपर्छ। त्यसैले हामीले यो रेडियो मार्फत हामीले जन्माएका हाम्रा सन्तानहरू, राज्यमा पनि हामीले जन्माएका जस्तै ठुला ठुला व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तित्वहरूले, ती विद्वानहरूले, ती नेताहरूले वृद्धावृद्धीहरूलाई सम्मान गर्न जान्नुपर्छ। वृद्धावृद्धि भनेको हाम्रा देवता हुन्, हाम्रा ईश्वर हुन्, यिनलाई हामीले मिठो बोल्नुपर्छ, यिनीप्रति हामीले झुकेर काम गर्नुपर्छ, यिनको चित्त बुझाउने कहिल्यै काम गर्न हुँदैन, चित्त दुखाउने काम गर्न हुँदैन भनेर हाम्रा सन्तानहरूले र सरकारहरूले, त्यस्तै गरेर बुद्धिजीवीहरूले यो ध्यान दिनुपर्छ।
हजुर। चित्त दुखाउने काम गर्। हजुर, हामीसँग समयको कारणले अब समाजसेवी हिरालाल शर्माज्यू, अब अन्त्यमा के भन्न चाहनुहुन्छ सरोकारवालाहरूलाई?
अब सरकारले यस विषयमा, ज्येष्ठ नागरिकको विषयमा संवेदनशील बनोस्,
हजुर
कमसेकम रेखदेख गर्ने कानुनी व्यवस्था, निःशुल्क कानुनी व्यवस्था गरोस्। हामी ज्येष्ठ नागरिक क्लबमा रहेका र संस्थामा रहेका जिम्मेवार पदाधिकारीले पनि प्रत्येक घरमा, राज्य त घर घरमा जान सक्दैन र प्रत्येक घरमा गएर जाने प्रयास गर्छ।
हजुर
हामीले तथ्याङ्क पनि लिएका छौँ। 18 नम्बर वडाले प्रत्येक घरमा तथ्याङ्कहरू लिएका छौँ, कुनको कसो अवस्था छ, फोनहरू सबैहरू हामीले गरेका छौँ। अब हामी जान मात्रै हामीले व्यवस्थापन अलिकति ज्येष्ठ नागरिकहरूमा गाह्रो हुँदो रहेछ र हामीले चाहिँ त्यो ठाउँमा गएर ज्येष्ठ नागरिक क्लबका सबै जिम्मेवार पदाधिकारीहरू त्यहाँ गएर पनि बुझ्ने प्रयास गर्नु पऱ्यो र अनि कानुनी परामर्शहरू दिने र परिवारलाई सम्झाउने बुझाउने कार्यहरू गर्नु पऱ्यो।
हजुर
र ज्येष्ठ नागरिकहरूले पनि आफूलाई सकभर बाहिर निकाल्ने, अब अशक्तहरू हुनुहुन्छ, कोही 80 भन्दा माथि नाग्नु भएको छ, शारीरिक रूपमा कोही 80 भन्दा माथि नाग्नु भएकोले पनि कोही त तन्दुरुस्त मैले देखेँ अस्ति अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदा।
हजुर हजुर
र कुनै जाने अब 60, 65, 70 वर्षकै अवस्थामा पनि शिथिल अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई पारिवारिक रूपमा सबैले जाने रेखदेख गर्नु पर्यो, सबैले ध्यान पुर्याउनु पर्यो।
हजुर।
म यही भन्न चाहन्छु।
हस्, यहाँको स्वावलम्बी ज्येष्ठ नागरिक समाजले अझै सबै ज्येष्ठ नागरिकलाई समेटेर अगाडि बढ्न सकोस् र राज्यको पनि उचित संरक्षण पुगोस् र घर परिवारका सदस्यहरूले पनि ज्येष्ठ नागरिकको उचित सम्मान, उनीहरूको अनुभव र ज्ञानको प्रयोग गर्न सकौँ, हामी यही कामना गर्न चाहन्छौँ। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी ज्येष्ठ नागरिकको मानव अधिकार र मानसिक स्वास्थ्यको विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो समाजसेवी हिरालाल शर्मा शाश्वत स्वान्तम र स्वावलम्बी ज्येष्ठ नागरिक समाज नेपालका सदस्य ज्येष्ठ नागरिक रामबहादुर ओली। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथिद्वयलाई धेरै धेरै धन्यवाद।
हाम्रो पनि धन्यवाद छ सर,
हाम्रो पनि धन्यवाद।
धेरै आदरणीय
कार्यक्रम सञ्चालन गर्ने मौका दिनुभएको विजयादशमी शुभकामना।
आउँदो विजयादशमीको शुभकामना सबैमा म टक्र्याउन चाहन्छु र सबैको जय होस्, सबैको कल्याण होस्।
त्यस्तै गरेर हिजो बोल्न पाइएन, ज्येष्ठ नागरिक सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई विजयादशमीले उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गरोस् भनेर म दुई हात जोडेर बिन्ती गर्दछु। उहाँको स्वास्थ्य अझै सुदृढ होस्।
हस् हस्, यहाँहरूको स्वास्थ्य सुस्वास्थ्यको हामी कामना गर्दछौँ। आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी रामप्रसाद आचार्यसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।